यसलाई हाम्रो नेपालमा कपिली भन्छ, यहाँ पेठा भन्दो रहेछ क्या इन्डियामा। हेर्नुहोस् कटिङ गर्नेहरूलाई कति दुख लाग्ने बिचरालाई, काटेर खाने, यसको नि कति बाँध्ने आँसु हुँदो होला बिचरा। काटी माग्यो यार, मलाई गाली नगरेस् है फर्सी, मलाई गाली नगरेस् यार, के गर्ने, तिमीहरूको जुनी नै यस्तरी छ बा, काटी माग्ने जुनी रहेछ। काटी माग्यो यार, एउटोले काटी माग्यो अर्कोले पनि काटी माग्ने भयो यार। मलाई सराप नदे है फर्सी हो कपिली, मलाई सराप नदे है। हेर्ने त, हेर्नु त काठै कति दुख्यो होला यार, कति दुख्यो होला बिचराहरूलाई। यसरी काट्ने, कपलाक्क कपलाक्क खाने हुनन्, खाने होला आफूले नि, र मिठो होला रोटीसित नि, कति मिठो हुन्छ नि। यसको साथमा रोटी, यसमा मेथी हाल्नुपर्छ, कति मिठो हुन्छ। मेथी हालेर पकाउने हो कि यसलाई, कुरा बुझ्नुभयो नि। अलिअलि छिल्का त फाल्नु पऱ्यो, छिल्का नफाले त काँडामा लाग्यो कठाङ कठाङ भइजाला है कहाँनिर, होइन? के गर्ने हेर्नुहोस्, यस्तै हो जिन्दगानी, पकाएर खुवाउने खाने। सब्जी काट्न लाग्छु अब, दिउँसोको खाना रेडी गर्न लाग्छु कि। यस्तो हुन्छ जिन्दगी, यस्तै हो हेर्नुहोस्। जति रोए पनि केही हुनेवाला रहन्छ। मान्छेको जिन्दगी काम भने कहिले सकिँदैछ, मरेर गएपछि मान्छे सकिँदैछ। सबै सकिएर जान्छ मरेर गएपछि। मर्नै पर्ने जिन्दगी हो नि सबैको, के होइन र? होइन होला, त्यस्तै लाग्छ हजुरलाई नि। मर्नुपर्छ एक दिन सबै, मरेपछि बल्ल काम सकिन्छ। सही।